नमस्कार, आज हामी शंख पार्कको यात्रामा छौँ र यो यात्रामा साथ दिँदै हुनुहुन्छ पूर्णबहादुर खड्काज्यूले। उहाँ चाहिँ दामुको घर परिवारको काका पनि हुनुहुन्छ। फेरि को हो भनेर तपाईँहरू अन्यलमा पर्नुहोला। एकदम प्रतिभाशाली कवि हुनुहुन्छ, लेखक हुनुहुन्छ, कलाकार हुनुहुन्छ, दोहोरी फर्काउनुहुन्छ, दोहोरी लेख्नुहुन्छ। कति सुन्दर दृश्य तपाईँहरूले देखिरहनु भएको छ। हो, फुलहरू फुलिया छन्, एकदमै हरियाली छ, शान्त छ। पार्क चाहिँ वास्तवमा एकदमै यो सहरको सौन्दर्यताको निम्ति पनि आवश्यक पर्ने कुरा हो र शङ्खको तपाईँले प्रतिभा देखिरहनु भएको छ। बिचमा शंख पार्क, त्यो सहरको बिचमा हो गुलाबका फुलहरू देखिरहनु भएको छ, कति मजाले फुलिरहेका छन्। आहा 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 आहा, ल हेरौँ कति मजाले बनाइएको छ। मानिसले चाह्यो भने के गर्न सक्दैन। ओ पूर्ण काकाको चाहिँ दामुका काका हुन्, दामुको घर परिवारको पूर्ण काका गेटबाट छिर्दै हुनुहुन्छ। ओहो, रातो ट्र्याक चिटिक्क, ल हेर्नुहोस्, मजासितले अब हिँड्दै हुनुहुन्छ उहाँ। ल हेरौँ पार्कभित्रको त्यो बाटो, जुन बाटो बनाइएको छ, वरिपरि बार बारिएको छ, फुल नटिपुन् मान्छेहरूले भनेर उहाँ आफ्नै रफ्तारमा ओहो ल हेरौँ उहाँ हिँडिरहनु भएको छ एकदमै जोसका साथ। हुन त भर्खरै 50-52 वर्षको हिरो जस्तो देखिनुहुन्छ, धेरै उमेर पनि खानुभएको छैन। ल हेरौँ उक्लिनुभयो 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 सिँढी, ल हेरौँ मन्दिरमा पुग्नुभयो, गणेशजीको मन्दिर छ। ल मन्दिरलाई नमस्कार गर्नुभयो। धार्मिक आस्था उहाँमा अत्यन्तै छ। ओहो, यता शिवजीको शिवलिङ्ग रहेछन्, त्यहाँ पनि उहाँले ढोग्नुभयो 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 ढोग्नुभयो। ल हेरौँ, आहो घन्टी बजाउँदै हुनुहुन्छ उहाँले। आहा, कति मजाले घन्टी बजाएर अब उहाँले के के गर्दै हुनुहुन्छ हामी हेर्दैछौँ है, हेर्दैछौँ। ओहो, ल जानुभयो, तुलसीको मठ जस्तो देखिन्छ। हो, तुलसीको मठमा ढोग्नुभयो, ढोगेर यतापट्टि मन्दिर हो, त्यहाँ फेरि मन्दिरमा प्रणाम गर्नुभयो र यहाँ एउटा बोटलाई छेउको पारेर अगाडि बढ्नुभयो। बाटो कति राम्रो कति राम्रो, सिँढी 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 जस्तो, आहा हेरिरहँ जस्तो लाग्ने। ल तपाईँहरूको काठमाडौँमा पनि यति राम्रो पार्क छ है, शंख पार्क। तपाईँहरूले बिदाको समयमा जान सक्नुहुन्छ, मजाले घुम्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ। जसरी दामुको घर परिवारका काका पूर्ण काका चाहिँ घुम्दै हुनुहुन्छ। फेरि रातो अचम्मै सुहाउँदो रहेछ। धेरै छोरा मान्छेहरूले रातो कपडा लाउँदैनन्, तर उहाँलाई चाहिँ रातो कपडासँगको मोह केही न केही होला जस्तो लाग्यो मलाई। ल हेरौँ, मजाले आफ्नै सुरले निहाल्दै बिस्तारो सुस्तरी हिँडिरहनु भएको छ। दिमागमा सायद कविता फुराइरहनु भएको होला, कथाको प्लट फुराइरहनु भएको होला, गाई जात्रा आउन लाग्यो, हास्य व्यङ्ग्य रोल फुराइरहनु भएको होला। ओहो, बिस्तारो ट्याक्क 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 उहाँको हिँडाइ, ओहो कति मजाले देखेको छ। अरू मान्छेहरूको पनि त्यहाँ पार्कमा घुम्न आउने मान्छेहरू पनि त्यहाँ देखिन्छन्। ओहो, सेल्फी खिच्ने बहिनीहरू उफ्रिराखेका छन्, कति रमाइलो छ। पानी परेर होला ठाउँ ठाउँमा चौरमा पानी जमेको जस्तो देखिन्छ। उहाँ आफ्नै सुरले ओहो नमस्कार गर्नुभयो। पार्कको त नेतै हुनुहुँदो रहेछ भन्नाले लकडाउन पछि सधैँ पार्क आउने बानी भएकोले होला उहाँले त्यहाँ नमस्ते गरेर कता छेलिनुभयो कता छेलिनुभयो। पार्क एकदमै सुन्दर एकदमै सुन्दर एकदमै सुन्दर देखिराखेको छ। बाटो कति राम्रो सफा छ। सायद काठमाडौँ महानगरपालिकाले उक्त बाटोमा केही बजेट छुट्याएको होला, विनियोजन गरेको होला, त्यसकारण पनि यो बाटो चाहिँ एकदमै सफा छ है, केही फोहोर देखिएको छैन बाटोमा। ओहो, फेरि नमस्ते गर्नुभयो। वास्तवमा शङ्ख पार्कको नेतै बनिसक्नु भएको रहेछ पूर्ण काका भन्ने चाहिँ झनक आयो। उहाँ अब हिँड्दै हुनुहुन्छ हिँड्दै हुनुहुन्छ। ओहो, मजासितले आफ्नै सुरमा कहाँ जानुहुन्छ के गर्नुहुन्छ, मान्छेहरू बसिरहेका छन् शीतलमा। फेरि नमस्ते गर्नुभयो। उहाँका धेरै इष्टमित्रहरू पार्कमा। हुन त मानव जीवन भनेको नबोलेदेखि नभेटेदेखि को को बोलेपछि आत्मीयता आनन्द। ओहो, कति राम्रो देखियो आकाशको दृश्य, शङ्ख पार्कबाट देखिने आकाशको दृश्य। आहा, चरा उडिरहेका छन्, कति राम्रो कति सुन्दर दृश्य देखिरहेछ। यो चाहिँ पार्कको पर्खाल भयो सायदै। ओहो, लु हेरौँ लु हेरौँ लु हेरौँ लु हेरौँ, काका त्यहाँ खुट्टा तन्काइरहनु भएको छ, सायद भित्र छिर्न खोज्नुभएको, फेरि छिर्नु भएन। त्यहाँ बसेर एकछिन सुस्ताउनु भयो, के के हेर्नुभयो, कतातिर जाऊँ के गरौँ भन्ने होला। त्यसपछि फेरि उहाँ चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। बिस्तारो छ उहाँको गति।
एकदमै अगाडि बढिरहनु भएको छ है, अगाडि बढिरहनु भएको छ। कहाँ कहाँ गएर के के गर्नुहुन्छ, पक्कै पनि यो उमेरमा लभ गर्नमा जानुभएको छैन। उहाँको केही न केही अर्कै मिसन होला। ओहो, नाच्न थाल्नुभयो काकाले, हेरौँ एक्सर्साइज। ओहो, कति सुहाएको, कति सुहाएको, कति सुहायो, कति सुहायो, रातो लाको ट्र्याक सुट कति सुहायो। उहाँले नाचेको देखेर मलाई गीत गाउन मन लाग्यो। हुन चाहिँ यो उहाँले गर्नुभएको व्यायाम हो। शंख पार्कमा व्यायामको पनि सुविधा रहेछ। रिटायर पछिका वृद्ध मान्छेहरूलाई त्यहाँ पार्कमा गइसकेपछि ढाड सर्न, ओहो ल हेरौँ फेरि थाल्नुभयो, खुट्टा हल्लाउँदै खुट्टा हल्लाउँदै। ओहो कति रमाइलो छ, एकदमै एकदमै हल्लाइरहनु भएको छ उहाँले। हल्लाउन उहाँ एकदमै सिपालु हुनुहुँदो रहेछ, खुट्टा हल्लाइरहनु भएको छ उहाँले, एकदमै कति सुहाएको छ उहाँलाई त्यो। ओहो ल र जोस, ल र जोस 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 जोस। ल त्यहाँ फेरि अर्को व्यायाम रहेछ, उहाँले जोस देखाइरहनु भएको छ है, देखाइरहनु भएको छ, देखाइरहनु भएको छ। ओहो त्यत्रो ल हेरौँ ल हेरौँ ल हेरौँ ल हेरौँ ल हेरौँ, के भयो रुखै चढ्न लागे जस्तो चढ्नुभयो। ल यति मजासितले उहाँ चढ्नु भएको छ कि ओर्लिनु ओर्लिनु फेरि चढ्नुभयो। ल हेरौँ, गोर्खालीको छोरो हो, कहाँ त हिम्मत हार्ने कुरो हुन्थ्यो। ल हेरौँ ल हेरौँ ल हेरौँ ल हेरौँ, ओहो ल हेरौँ फुर्ती, आमा ल है, यी व्यायामका सामानहरू पनि छन्। फेरि उहाँ चाहिँ देखाउँदै हुनुहुन्छ हातले इसारा गरी गरी। ल हेरौँ ढाड, ओहो ल हेरौँ बुढेसकालको शक्ति तागत। ल हेरौँ ल हेरौँ, ओहो ल हेरौँ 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 हेरौँ। ल काकाको यो मान्न पर्छ यो कला, उहाँ एकदम व्यायाम गरिरहनु भएको छ। जिउ सिउ दुखेको, ढाडमा समस्या आएको, यी सबै कुराहरू। ल हेरौँ फेरि नाच्न थाल्नुभयो, कता गएर उतापट्टि दुईटा दिदीहरू नाचिरहनु भएको छ, यता उहाँ नाचिरहनु भएको छ। अब फेरि उहाँले के उद्यम गर्न लाग्नुभयो, ओहो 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 ओहो, ल कस्तो मजा आएको, कति मजा आयो हामी हेर्नेलाई। भनेपछि यहाँ क्यारे पार्कमा आएर यति रमाउने मान्छेहरूलाई झन् कति चाहिँ मजा आइरहेको होला। उहाँ हाँस्दै हाँस्दै प्रफुल्ल मुद्रामा निस्किनु भएको छ, एकदमै मजा आइरहेछ। अब के यो गाडीको सिट घुमाउने जस्तो थियो, त्यहाँ एकैछिन बसेर उहाँ यता लाग्नुभयो। यता लागेर के गर्नुहुन्छ, ओहो ल हेरौँ ल हेरौँ ल हेरौँ, ओ फड्कार्दै हुनुहुन्छ तिघ्रा। ल हेरौँ ल हेरौँ ल हेरौँ ल हेरौँ ल हेरौँ, ओहो कति जानेको कति जानेको राम्रो घुम्ने ठाउँ त काकाले छानेको। ल हेरौँ ट्याक्क ट्याक्कले फेरि अन्त जानुभयो। ल राम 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 राम, लु एकदमै मजा आइरहेछ। यो मलाई हेर्नेलाई त यति रस आइरहेछ, त्यहाँ गएर यति गर्ने मान्छेलाई कति रस आएको होला। लु हेरौँ ल हेरौँ, स्याट्ट स्याट्ट, ल ओहो फेरि ल कम्मर मर्काउँदै कम्मर मर्काउँदै। लु यो डान्स सिक्नेलाई पनि यो व्यायामहरू आवश्यक छ। मर्काइरहनु भएको छ कम्मर, कति मजा छ कति मजा छ। ओहो जिन्दगीको मजा लिने छ भने पार्क गर्नुहोस्। त्यहाँबाट हिँड्नुभयो उहाँ, तातिएर हिँड्नुभयो, कता जानुहुन्छ? ओहो ओहो गोल घर जस्तो छ है, गोल घर जस्तो छ, फुलले ओहो गरेको छ। त्यहाँभित्र छिर्नुभयो त्यो घर, के गर्नुहुन्छ है उहाँले, हेरौँ है हेरौँ है। ला गले बुढा मान्छे थकाइ मार्नुभयो, बस्नुभयो, व्यायामपछि एकछिन बस्नुभयो, फेरि बसेपछि ल निस्किनुभयो। एकछिन थकाइ मारेर रुमालले पसिना ससिना पुछ्या होला, त्यहाँ रुखले छेलिएर देखिएन। अब फेरि हिँड्न थाल्नुभयो। ल हेरौँ बिस्तारो मुख चबाउँदै चबाउँदै सुपारी खायो कि के हो, त्यसो चाहिँ हिँड्दै हुनुहुन्छ है, हिँड्दै हुनुहुन्छ, के के गर्नुहुन्छ।
अब तपाईँ छ नि।
आज पूर्ण काका जो दामुकाेघरपरिवारका काका हुन्, पार्कमा के के गर्नुहुन्छ हेर्नुपर्छ है। पक्कै उहाँको कोहीसँग लपराधी छैन, किनभने टोलाको पर्खेको जस्तो देखिएको छैन, आफ्नै सुरमा उहाँ एकदमै हिँडिरहनु भएको छ भनेपछि केही छ है, यहाँ मकसद केही छ। हामी यही अध्ययन गरिरहेछौँ, तर एकदमै सुहाएको छ यहाँ उहाँलाई यो लुगा चाहिँ। ल ल सँगसँगै हिँड्नुभयो, होइन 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 होइन, फेरि यात्रु त्यहाँ प्रसङ्ग मात्रै मिलेको थियो, पानी हल्का जमेको देखिएको छ, मजाले हिँडिरहनु भएको छ। कहाँ पुग्नुहुन्छ हेरौँ। एकदमै रमणीय ठाउँ है, एकदमै रमणीय ठाउँ। तपाईँहरू पनि समय मिलाएर शंख पार्क एकचोटि जानु होला, शंख पार्कमा घुम्नु होला। यता पिङ खेल्दैछन्, युवाहरूले पिङ खेल्दैछन्, पिङको व्यवस्था पनि रहेछ। त्यहाँ गएर के निर्देशन गर्दै हुनुहुन्छ उहाँले, के भन्दै हुनुहुन्छ है, के भन्दै हुनुहुन्छ, ल त्यहाँ भनेर त्यो उनीहरूलाई अराए जस्तो गर्नुभएको छ।
त्यसपछि देखाउँदै हुनुहुन्छ, ठाउँ देखाउँदै हुनुहुन्छ उहाँले। एउटा सचेत नागरिक भएको दायित्व उहाँले ती भाइ बहिनीहरूमाथि पुरा गर्नुभएको जस्तो लाग्छ। साउन्ड अलिक पर भएकाले सुनिएको छैन। हेरौँ अब कहाँ जानुहुन्छ, के गर्नुहुन्छ। ओझेल पर्नु भएको छ, ओझेल पर्नु भएको छ। सिन कति राम्रो, बाटो अत्यन्तै सफा सुग्घर चाहिँ अत्यन्तै सफा छ है। हुन त बालेनको सिटी हो काठमाडौँ, त्यसो भएकाले पनि एकदमै सफा सुग्घर छ यो शंख पार्क। उहाँ फेरि एकदमै हिँडिरहनु भएको छ। एउटा कुकुर बसिराखेको छ, त्यसलाई नचलाइकन उहाँ अगाडि बढ्नुभयो, अगाडि बढ्नुभयो। ल एउटा दिदी पनि सँगसँगै हिँड्नु भएको छ, त्यहाँ बाटामा भेटिनुभयो। ओहो, त्यहाँ उभिनुभयो, के हेर्दै हुनुहुन्छ उहाँले? उहाँले केही न केही पक्कै हेर्नै भएको छ त्यहाँ। मजाले एकटक लाएर हेर्नुभयो, सायद कोही साथी आउँदैछ कि छैन अथवा कता छ कि भनेर फेरि उहाँ हिँड्नुभयो। ल शंख पार्क देखिएको छ। आहा, त्यहाँको गार्डन, फुलबारी कति मजा छ, मजा छैन त? एकदमै मजा छ, हरियाली छ। मान्छेको त्यहाँ गएर बस्यो भने यो व्यस्त सहरबाट त्यहाँ गएर बस्दा आयु नै बढ्ला जस्तो छ। सहरको बिचमा यति राम्रो पार्क छ। उहाँ हिँड्नुभयो, अझै हिँड्दै हुनुहुन्छ, उहाँलाई अझै पुगेको छैन हिँड्न। मजाले हिँड्दै हुनुहुन्छ। परेवाहरू आफ्नै गतिमा नाच्दैछन्, उड्दैछन्। उहाँ ती परेवाहरूबाट क्रस हुनुभयो। ल हेरौँ, मजाले हिँड्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। परेवाहरूको आफ्नै, ओहो कति धेरै परेवाहरू रहेछन् त्यहाँ पार्कमा। ल हेर्नुहोस्, परेवाको पनि आफ्नै किसिमको चाहिँ क्यारे साम्राज्य छ त्यहाँ। मजासितले परेवा चरिराखेका छन्। हरियो घाँस छ, थोरै माटो खाली छ। त्यही खाली भूमिमा चाहिँ परेवाहरू आफ्ना ती जुन हुन्छ नि खुट्टाहरू, त्यो केही नपलाएको ठाउँमा चाहिँ त्यहाँ बसिराखेका छन्, उडिराखेका छन्, उडिराखेका छन्। ओहो कति मजाले यो परेवाको दृश्य देखिन्छ। उहाँ परेवाकै नजिकै आउनुभयो, नजिकै आउनुभयो। ओहो ल हेर, परेवाले पनि उहाँलाई चिनेका छन्। उहाँले तिनीहरूलाई केही धक्का नपरोस् भनेर बिस्तारै हिँड्नुभएको छ। थाहा नपाउन् परेवाहरूले, तिनीहरू आफ्नै सुरमा रमाउन् भनेर उहाँ एकदमै बिस्तारो सुस्तरी सुस्तरी हिँडेर त्यहाँबाट उहाँ ओह्रालो झर्न थाल्नुभयो, ओह्रालो झर्न थाल्नुभयो। कहाँ जानुहुन्छ हेरौँ है। ओह्रालो झर्दै हुनुहुन्छ। शंख पार्कको भित्रको भाग जुन देखिएको छ, गार्डन एकदमै सुन्दर देखिएको छ। उहाँ हिँडिरहनु भएको छ त्यो जुन हिँड्नलाई बनाइएको ठाउँबाट मजासितले उहाँ हिँडिरहनु भएको छ। ल हेरौँ उहाँ कहाँ पुग्नुहुन्छ, कहाँ जानुहुन्छ है, हेरौँ है। उहाँको हिँडाइ एकदमै लोभ लाग्दो छ। शंख पार्क पुग्नुभयो, मन्दिर ढोग्नुभयो, व्यायाम गर्नुभयो। अहिले त्यो पार्कको बिचको भाग, मध्य भागमा उहाँ घुमिरहनु भएको छ। मान्छेहरू एकदम शीतलमा बसिराखेका छन्, रुखको छारीमा बसिराखेका छन्, आफ्ना आफ्नै सुरमा सबैजना छन्। उहाँ पनि बिचमा काहीँ कतै एकदमै मजासितले घुमिरहनु भएको छ। उहाँलाई अहिले ओझेल परेको छ, देखिएको छैन। कति बेला फुत्त देखिनुहुन्छ है, पक्कै नदेखिने गरी काहीँ कुनै बुट्टाको फेदमा त पक्कै बस्नु भएको छैन यो उमेरमा। अब हामी हेर्दै जाऊँ है, हेर्दै जाऊँ है, के के गर्नुहुन्छ उहाँले। आहा ल, शङ्ख कति मजाले देखिएको छ। ल हेरौँ, यति राम्रो छ है शंख पार्क। शंख पार्क यति राम्रो छ। शंख पार्कबाट देखिने आकाश पनि आज खुलेको छ, निलो छ, बादलहरू पनि सेता छन्। आहा कति कति रमणीय छ। तल धरती जति रमणीय छ, माथि आकाश पनि उति नै रमणीय छ। एकदमै यति सुन्दर दृश्य देखिएको छ र यो सुन्दर दृश्यको रसास्वादन चाहिँ हामी पनि गरिरहेछौँ र सबभन्दा बढी चाहिँ पूर्ण काकाले गर्नुभएको छ। दामुकाेघरपरिवारको काका पूर्ण काकाले यो रसास्वादन चाहिँ एकदमै मजाले गर्नुभएको छ। हुन पनि लकडाउन पछि उहाँ नियमित रूपमा समय भयो कि आउने ठाउँ अत्यन्त प्रिय ठाउँ नै बनिसकेको रहेछ शंख पार्क। कति राम्रो चौर जस्तो ठाउँमा उहाँ घुम्दै हुनुहुन्छ। ल हामी कहाँ जानुभयो भनेर खोज्दै थियौँ, उहाँ घुम्दै हुनुहुँदो रहेछ, हामीले नदेखेकै हो अहिले। ल मजासितले घुम्दै हुनुहुन्छ।
ल बिस्तारै हिँड्नु,
उहाँको घुमाइ एकदमै स्लो छ, मान्छेहरू अरू पनि घुमिरहेका छन्, उहाँ आफ्नै सुरमा।
बिस्तारै बिस्तारै एकदम स्लो, उता हेर्दै हिँड्नु।
आहा कति राम्रो बगैँचा, त्यो फुलबारी, त्यो फुलबारीमा उहाँ घुमिरहनु भएको छ। फेरि कता हराउनु भयो, सायद ती फुलका बासनाहरूमा लट्ठ पर्नुभएको होला। हुन त फुलले दिने सुवासनामा को लट्ठ नपरोस्। उहाँ फुलसँग प्रकृतिसँग मात्रै लट्ठ पर्नु भएको छ भन्ने अहिलेसम्म देखिरहेछौँ। अब चाहिँ केही देखिन्छ कि हेरौँ। एकदमै राम्रो फुलबारीमा उहाँ घुमिरहनु भएको छ, घुमिरहनु भएको छ है। एकदमै मजाले फुलहरू फुलेका छन्। त्यहाँ टक्क अडिनुभयो, त्यसपछि फेरि अघि बढ्नुभयो। एकदमै मजासितले प्राकृतिक सुन्दरतालाई निहाल्दै निहाल्दै उहाँ एकदमै घरिघरि सुस्त घरिघरि फास्ट हिँड्नुहुन्छ। ओहो ओहो, कति राम्रो फुलबारी छ, कति सजाएर राखेको नीलकाँडा पहेँलपुर भएर फुलेका फुलहरू। आहा, ल हेरौँ, सेता राता पहेँला फुलहरू, यहाँ के छैन होला। ल हेरौँ, ल हेरौँ, कति राम्रो राम्रो बगैँचामा उहाँ टोलाइरहनु भएको छ, टहलिरहनु भएको छ। टोलाउने काम चाहिँ छैन उहाँको, टहलिरहनु भएको छ, टोलाउने देखिएको छैन। एकदमै मजासितले हिँडिरहनु भएको छ। ओहो, ल हेरौँ, त्यहाँ गएर एकछिन सुवासना लिनुभयो फुलको, त्यसपछि अघि बढिरहनु भएको छ है, अघि बढिरहनु भएको छ।
यताबाट आउनु न।
कहाँ पुग्नुहुन्छ हेरौँ, अझै राम्रो राम्रो दृश्य देखिरहेको छ। उहाँले चाहिँ शंख पार्कभित्र के के छ, कहाँ कुन फुल फुलेको छ, कहाँ कस्तो बोट बिरुवा छन्, कहाँ जाँदाखेरि चाहिँ मिठो शीतल हावाले आफूलाई स्पर्श गर्छ, सबै कुरा उहाँलाई चाहिँ जानकारी छ। एकदमै त्यस्तो देखिरहेछ, किनभने उहाँको घुमाइको स्टाइलै त्यस्तो छ। माथिबाट फेरि तल झर्नुभयो, फेरि उँभो लागिरहनु भएको छ। कहाँ पुग्नुहुन्छ हेरौँ है, हेरौँ है। हामी हेर्दैछौँ, मान्छेहरू ओहोरदोहोर गरिरहेका छन्। उहाँलाई प्रष्टै परै चिनिन्छ, किनकि उहाँले रातो लुगा लगाउनु भएको हुनाले पनि सजिलो छ। रातो राम्रो बेलियो मिठो बैंस खाँदाखेरि भन्ने गीत खुब गाउनुहुन्छ होला। अहिले त बैंस जोबनले अलिकति माथि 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 पार्दैछ। ल हेरौँ, हिँड्दै हुनुहुन्छ है, एकदमै हिँड्दै हुनुहुन्छ। ल हेरौँ, ओहो, उहाँको हिँडाइमा दम छ। कति राम्रो बगैँचा देखिएको छ। नीलकाँडा उस्तै गरी काटेर मिलाइएको छ। मान्छेहरू हिँडिरहेका छन्। उहाँ पनि आफ्नै गति यति र लयमा पुरै हिँडिरहनु भएको छ। कहाँ पुगेर फर्कनुहुन्छ। ल हेरौँ, आज शंख पार्कमा यसरी यति राम्रोसितले उहाँले भ्रमण गर्नुहुने रहेछ। त्यहाँ प्राप्त हुने स्वच्छ जुन हावा छ, त्यो स्वच्छ हावाले चाहिँ आफ्नो शरीरलाई एकदम फिट राख्नु भएको रहेछ। यो उमेरमा पनि उहाँ एकदमै तपाईँको चाहिँ युवक जस्तो देखिनुको कारण यही रहेछ। ल हेर्नुहोस्, उहाँको एकदमै नियमित हिँडाइ, त्यति पनि त्यो माथि पनि यति सुन्दर स्थानमा, त्यसपछि त उहाँ सधैँ जवान देखिनु स्वाभाविकै रहेछ, एकदम जवान देखिनुहुन्छ। रिटायर कर्मचारी भनेर उहाँलाई कसैले पनि पत्याउँदैनन्। यसको कारण के छ भने उहाँको हेर्नुहोस् त, यति सुन्दरतामा, यति सुन्दर प्रकृतिको सामिप्यतामा यसरी घुम्न पाउनु, यसरी डुल्न पाउनु, यी फुलको मिठो सुवासना लिन पाउनु, अनि यो मन्द मन्द चल्ने बताससँगको सामिप्यता पाउनु भनेको कमै मान्छेले मात्रै पाउँछन्। उहाँ अत्यन्त भाग्यमानी हुनुहुन्छ। अब उहाँ कहाँ निस्किँदै हुनुहुन्छ, टक्क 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 उहाँले शंख पार्क हामीलाई पुरै घुमाइसक्नु भएको छ र फाइनल्ली उहाँ शंख पार्कबाट निस्किनुभयो। जय।